अबको पालो खास खास खबर। भीम रावलको अभियानमा सहभागी भएको भन्दै एमाले कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई पार्टीबाट निष्कासन गर्न सिफारिस भएको छ। एमाले कैलालीको बैठकले पूर्व प्रदेश कमिटी सदस्य समेत रहेका सुवेदी र उनका छोरा भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरेको हो। रासोपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले पार्टी सदस्यहरूलाई जनताको काममा लाग्न सुझाव दिएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेकोले त्यसको लागि तयारी गर्न आग्रह गरेका हुन्। सभापति लामिछानेले आफ्नो अदालती मुद्दा लड्न सक्ने भएकोले पार्टीलाई जीवन्त राख्नुपर्ने उनको भनाइ छ। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले क्रिकेटबाट सन्यास लिने संकेत गरेका छन्। उनले सामाजिक सञ्जालबाट आफ्ना समर्थकहरूप्रति कृतज्ञता जाहेर गरे लगत्तै धेरैले सन्दीपले सन्यास लिन लागेको अड्कल काटेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,57,100 रुपैयाँ र चाँदी प्रति तोला 30 रुपैयाँले घटेर प्रति तोला 1,860 रुपैयाँ कारोबार भइरहेको छ। दाङ लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको तेस्रो बैठक आज दिउँसो बस्दैछ। 1 बजे बस्ने बैठकमा पाँचौं अधिवेशनबाट पारित भई प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयक सम्बन्धी प्राप्त पत्र सभामुखले पढेर सुनाउने, प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा बोल्ने सम्भावित कार्यसूची छ। विश्वका सातै महादेशका सात अग्ला हिमाल आरोहण गर्ने अभियानमा रहेका पर्वतारोही प्रकाश राज पाण्डेलाई प्रधानमन्त्री ओलीले नेपालको झण्डा हस्तान्तरण गरेका छन्। उनी दक्षिण अमेरिकी महादेशको सबैभन्दा अग्लो हिमाल अकोन्कागुआ आरोहणको लागि प्रस्थान गर्दैछन्। राप्रपाले माघ 11 र 12 गते काठमाडौँमा केन्द्रित समिति बैठक बोलाएको छ। सांगठित अवस्थाको समीक्षा, समसामयिक राजनैतिक परिस्थिति लगायत विषयमा छलफल गर्न बैठक आह्वान गरिएको नेताहरूले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विशेष अधिवेशनले हिउँदे अधिवेशनको आवश्यकता पूरा नगर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत हुने आफ्नो पालामा माघको अन्तिम सातामा मात्रै हिउँदे अधिवेशन बोलाएको हेक्का राख्न उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरेका हुन्। आगामी माघ 14 गते सम्पत्ति शुद्धिकरण दिवस मनाइने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन जारी भएको दिन पारेर वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने नाराको साथ दिवस मनाउन लागि हो।